काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौरी एयरको जहाज आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको छ। सौरी एयरलाइन्सका अनुसार मर्मतका लागि पोखरा जान लागेको जहाज दुर्घटनामा परेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण केनले उक्त दुर्घटनामा परी 18 जनाको शव निकालिएको पुष्टि गरेको छ। केनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बुधबारका दिन सौरी एयरलाइन्स जहाज काठमाडौँबाट स्थानीय समय अनुसार बिहान 11:11 बजेमा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेकोमा तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको जानकारी गराइन्छ। पोखरा जानका लागि विमानमा एयरलाइन्सका कर्मचारी र चालक दलका सदस्य रहेको पाइएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली सौरी एयरको विमान दुर्घटनाका बारेमा बुझ्न विमानस्थल पुगेका छन्। यसअघि गृहमन्त्री रमेश लेखक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा सहितको टोलीले विमानस्थल पुगी घटनाका बारेमा जानकारी लिई आवश्यक निर्देशन दिएको थियो। यसैगरी सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएकाहरू सबै 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। शिक्षण अस्पतालले सबै शवहरूको पोस्टमार्टम गर्न कम्तीमा 3 दिन लाग्ने जानकारी दिएको छ। सबै प्रक्रिया सुरु गरेर आजै पोस्टमार्टम सुरु गरिने जानकारी गराइएको छ। आज बिहान जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।